जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। बाइबलमा कुमारीत्व अथवा भर्जिनिटी र विवाह अगाडिको सहवास अथवा फर्निकेसन, जसलाई इङ्ग्लिसमा फर्निकेसन भनिन्छ, यसको बारेमा चाहिँ यसरी लेखेको छ। हिब्रू 13:4मा भनेको छ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 128:3-4मा भनेको छ, तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ भनेर भनेको छ। जब इजरायलमा केटा र केटीको बिहा भइसकेपछि चाहिँ उनीहरूको भर्जिनिटी चाहिँ कसरी चेक गर्थ्यो भनेर यसरी लेखिएको छ। व्यवस्था 22:13-21को वचनलाई हामी हेऱ्यौँ भने चाहिँ कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनेलाई मैले ल्याएकी पत्नीसँग सोद्धा त्यसमा कन्या केटीको गुण पाइनँ भन्नेछ भने त्यस कन्याका आमा बुबाले सहरको मूल ढोकामा धर्मगुरुहरूकहाँ छोरीको कुमारीत्व प्रमाण ल्याउन्। तब त्यस केटीको बुबाले धर्मगुरुहरूलाई यसो भन्नुहोस्, मैले मेरी छोरी यस मानिसलाई दिएर त्यसले यसलाई तिरस्कार गर्छ। मैले मेरी छोरीमा कुमारीत्व पाइनँ भनेर यस मानिसले अभियोग लगाउँदैछ, तर यसको कुमारीत्व प्रमाण यहाँ छ। तब केटीको बुबाले धर्मगुरुको सामुन्ने त्यो कपडा चाहिँ फिजाएर देखाओस् भनेर भनेको छ। र अनि सहरकै धर्मगुरुले त्यसलाई लगेर सजाय देऊन् र इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यस केटीको बुबाले चाँदीको 100 सिक्का जरिवाना तिरोस् र केटी चाहिँ त्यसको पत्नी भइरहोस्। त्यो बाँचुन्जेल त्यसले त्यो केटीलाई त्याग गर्न पाउने छैन भनेर भनेको छ। तर यदि दोषी ठहरियो र त्यस केटीमा कुमारीत्वको सबुत पाइएन भने बुबाको घरमा छँदै छाडा भएर इजरायललाई लाजमर्दो काम गरेकी हुनाले त्यसलाई बुबाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन्। तिनीहरूले तिमीहरूको मध्येबाट यस्तो खराबी हटाउनु पर्छ। इजरायलीहरूलाई परमेश्वरले म्यारेज कोभनेन्टको बारेमा चाहिँ एकदम कडा सजायको लागि चाहिँ त्यो कोभनेन्ट चाहिँ पालन गर्नु भनेर भनेको थियो। किन भन्दाखेरि नि एडम र इभले जुन बेलामा परमेश्वरले मानिसलाई बनाउँदाखेरि श्रीमान र श्रीमतीलाई चाहिँ जब त्यो म्यारेज कोभनेन्टमा बस्थ्यो त्यो चाहिँ के थियो भन्दाखेरि नि परिवारको एउटा फाउन्डेसन थियो र अनि त्यो फाउन्डेसनमा चाहिँ के हुन्छ भन्दाखेरि नि परमेश्वरको सबै आशिष हुन्छ भनेर भनेको छ। आमेन।